रुमाल छ मसँग, हजुरले रुमाल लाउनु अर्को पनि राख्छु।
तिमी झन् म गरिदिइहाल्छु।
यो थालमा भात तपाईँलाई यो हाम्रो सोम भान्दालाई भनेर सुन्नु न, पैसा हुन्छ यहाँ, सुन्नु छोडिदिनु।
देवी साइडमा
यो यही थालमा भात खानु ल सधैँ ल, बिहान बेलुका। अनि यो प्रसाद सधैँ थालमा खानु
सधैँ यति राखिरहेको छु सधैँभरि।
म के खानु
होइन, पैसा राखेर चाहिँ यो थालमा भात खानु सधैँ ल, बिहान बेलुका यसो भन्नु ल ल ल यो पनि हातमा पैसा लिनु ल। प्रणाम
ल कति राम्रो लाग्यो,
राजश्यामाजी, यो नयाँ थाल हो, राम्रो इन्डियाबाट जम्मूसँग दिदीले खाउनु भात भनेर मैले गरेको, यो दिदीले खाएको प्रसाद हुन्छ नि त सबैले, होइन त?
राम्रो लाग्यो सधैँभरि भगवान्
उतापट्टि बाँध्नु बस्नु मामा हजुर।
मलाई सधैँभरि राखेको।
बद्री त्यो पैसा त्यहाँ हात पाएको पार्दै आमाको।
भिडियो दिन्छु म मामाको मोबाइलबाट है।
यहाँ राखिदिन्छु। यहाँ यहाँ हाल्नु त।
नाति हेरेको छैन मैले।
नातिहरूकै छैन,
मैले
दृष्टिको छोराको भन्नुभएको क्या, भनेको भनेको हुन्छ त्यसलाई पनि।
त्यो त दाजुको त अस्ति मैले सुन्न कसैलाई
कसैलाई नदिनु न आफै
कहिले दिन्न।
तपाईँहरू अब एकछिन गफ पनि गर्नु दिदीसँग, के कसो हो अब कस्तो भयो मामा। तपाईँहरू त भेट्नुहुन्छ, राजु मामा अब जाने स्थिति छ, अब छुट्टीमा आएको।
खानेकुरा ल्याऊ
यो क्या हाल्दैछ कुरा? ए
अथवा अरू
यिनीहरूको आफ्नै छ।
के खानु अब यो यस्तो खाएपछि भइगयो नि।
खाने नानी ल्याउँदैन एउटा।
यहाँ हेर्नु त, त्यो नखोल्नु न गाँठो फेरि।
र म दिन्न अब कसैलाई दिन्न, मलाई कहाँ दिनु? म दिन्छु त तिमीले दिन्न कि मैले यो अर्कैमा मैले लगाइदिन्छु।
नभएको
खोइ नानी।
त्यो छोरो खै
नातिले नाति कहाँ छ? भान्जु खोइ
खै ल्याउनु ल्याइदेऊ।
राजाको छोरो क्या राजा नि।
हो,
यता आइज त कान्छी।
के के इच्छा हुन्छ
अब इच्छा पुरा गर्नुपर्छ, के के छ ल। यो पर पैसा हुन्छ, सरकारको छापिहाल्छ नि, के काम हुन्छ पाइहाल्छ।
यताले
लु।
त्यो त्यहाँ आमालाई खुवाइदियो,
नानी ल्याऊ है मलाई।
ए यो भाइलाई खुवाइदिनु, त्यो भाइलाई उ त्यसलाई।
भयो।
मार्नुभयो साह्रो ठुलियामा।
तिमीलाई मम्मीलाई पनि देऊ ल। ल तिमीलाई कहिले दिनु मैले पाइनँ ल।
ल ल ल हस्,
तिम्रो आमालाई पनि मम्मीलाई देऊ न
प्रणाम। ल ल
ल।
ए यो भाइलाई दिनु, कान्छा भाइलाई, यो कान्छा भाइलाई खुवाइदिनु त, यसलाई
के गर्नु
आफै खानु।
मम्मीलाई चाहिँ
यता यसलाई खुवाइदिनु, यसलाई
हुन्छ, अघि दिइसकेको
तिमी खाऊ न
म पनि खान्छु, यसलाई खुवाइदिनु त, लु तपाईँले खानु हो।
जुनै भएको छैन।
दिदीलाई खोइ ल्याउको बाबा तिमीलाई।
कहिले आइन
भयो छोडेन।
ल्याइजाऊ,
हजुर एक्लै हुनुहुन्छ
मलाई लाउनु मन परेको भयो।
मन परेको थालमा खाने दिदीले
त्यो मुनि राख त ल्याउ,
म राख्छु।
राखिदिनु, राखिदिनु।
राखिदेऊ त।
मुनिबाट उहाँ कान्छी राख्यौ ल।
ए राखिदेऊ राखिदेऊ, लु जतारै राखिदेऊ।
यहाँ मिल्दैन,
यो मुनि राख्दैन
यहाँ टेबल मुनि छ।
यहाँ छ।
सानी छोरो मेरो कहिले पनि मैले सानो बनाएर लिन सकिनँ।
त।
भइगयो त, अब पाउनु भयो नि त।
अब
त्यो छोरो
छोराले दिनुभयो नि त, अहिले दिनुभएन
दिदीसँग अब मामा दिदी यसो बसेर यसो के खाने ओर्ने गर्नु ओर्नु दिदीसँग बसेर अब तपाईँहरूको त आज
भयो त।
खाइरहेको।
भाइहरूलाई खुवाइदिनु आमा,
दिदीसँग हामी खाइरहेको छ।
मामा यहाँ बस्नु तपाईँ, यहाँ यहाँ नानीको अगाडि आउनु, तपाईँ छोडिदिनु भयो खुट्टा त्यहाँ बस्नु।
भाइहरूलाई के खुवाइदिनु? सेल खुवाइदिनु एउटा एउटा भाइहरूलाई।
यो त्यसले राखिदिए पनि हुन्छ,
अब नदिनु बिमारी हुन्छ।
मामा तपाईँको फोन आयो।
बिमारी हुन्छ खाँदा हुँदैन।
मामा के हो जन्ते मामा के हो?
फोन आयो
पढ्न आयो जन्ते।
मेरो कस्तो
बद्री अलिक सटेन
हजुर प्रणाम,
भित्र कान्छ दाजु राखेको
म ठ्याक्कै दिदीको घर आइपुगेर दिदीसँग बोल्दैछु। हजुर कहाँ हुनुहुन्छ? लु तपाईँको दिदी कहाँ, मेरो दिदी कहाँ आउनु त, सँगै जाउँ।
आमा मलाई कहिले भेट्न पाइनँ सक्दिनँ।
हस् हस्। कहाँ भुल लागिरहेको छ अझै?
नानी अघिको
मम्मी।
तेरोमा यस्तो प्लास्टिक अर्को पनि छ र माथिबाट खाली प्लास्टिक
दुईवटा छ नि मेरो, दुईवटा छ कि मेरो भगवान्कै राखेको छ मेरो ल।
अँ
मेरो दाजुलाई त राम्रो लाग्यो भने उसलाई मनपर्छ ल,
छ त्यहाँ
ल ल
सुन्नु त,
राखिदेऊ जाऊ।
ए अँ त्यो
छोरो ल्याउँछ
के छ
भाउजूलाई टोपी भने टोपी ल्याइदिए
अघि ल्याइदिनु भयो त ल्याएर।
अर्को टोपी छ, अर्को राखेर
होइन यही होला।
यही हो, यही हो, यही हो, यही हो।
यही हो, यही साइडमा ए
भर्खर आएको भात त्यसैमा खान्छु भात अब।
ए ल ल ल, यो ए बुझेँ मैले कुरो बुझेँ।
ल ल घर ल त्यसमा खाने थालमा।
त्यो ठ्याक्कै राख्नु, त्यसमा खाने बेलुका त्यो थाल बाहेक अन्त नदिनु।
ल हुन्छ हुन्छ,
म खान्छु अब,
मेरो दिदीले त्यो थालमा मैले भगवान्लाई सम्झेर ल्याएको, दिदीले त्यो खाइदिनु हुन्छ भनेर।
अब सधैँ खान्छु कृष्ण। अब त
यस्तै ठुलो खालको प्लास्टिक हो।
आज दाजु पनि आएको यसपालि
अँ दाजु पनि आए।
मामाहरूको
मेरो दिदीलाई के भने त दाजुले आएर
बहिनी लगाउनु भयो। अब तिमी आऊ, जे जे भए पनि गए पनि आऊ र ठिकै छ, राम्रो भएको छ भने त्यो चिन्यो दाजु
कथा भने के के
अलिकति यता सटेर बस्नु नि सानीमा,
तिमीलाई के गर्नुलाई सोध्नु भएन?
तर धेरै त भन्यो, भरे भरे भन्नु मलाई
के भन्नु?
अलिक जोडेर बस्छ नि, जोडेर
भरे खानु हो, लु खानु ल, खानु, अहिले तिमी अहिले गएर यस्तो भयो भन्नु बनाउनु
ठुल्दाइले कि सानदाइले?
कसले दाजुले
यता
जेठा दाइले। अनि यत्रो दिन चाहिँ किन नआएको अरे त? मेरो टिको लाउने भन्ने अरे साइलाले। अनि दिदी बिमारी छन्, हामी त उतै लाउने, तिमीले बहिनी बिमारी हुँदा त टेकनपुर लान्थ्यौ त बोकी बोकी, हामी तिमीले लाँदैनौ भनिस् अरे।
ठाकुर बुझाएर त ढाडामा बोकेर भने
मान्छे त सुत्यो पनि कहिले काम गर्छ, राम्रै भनिस् अरे नि।
भने।
उसलाई चाहिँ डम्मा त बोक्नु पर्दैन, मैले मात्रै बोकेँ भने।
ए मलाई भइगयो त अनि दाजुलाई राम्रो भयो, मलाई लाग्यो खुसी हुन्छु भयो भने।
अनि तिमीहरूले आउनै पर्छ भने अनि रिस उठ्यो क्या मलाई धेरै चाहिँ पद गरेँ क्या,
आमालाई खोकी पनि लाग्न थाल्छ कि, खोकी पनि लाग्न थाल्यो।
आमा गाँजा आउने भएर
बिना भनेपर्छ मेरा भनेपर्छ भने दिदी
म भोलि पर्सि लिएर जान्छु। अब
आजसम्म बुढी मैले दबाई लगाएको छैन।
नसक्ने भएर पो त भनेर भन्छु, कुरै बुझ्दैन।
अनि बिहान टिको लगाइयो सबैले मिलेर,
राम्रो भयो, के राम्रो भयो, थुप्रो काम त भयो।
राम्रो हो।
अब
अनि त्यतिखेर चाहिँ मलाई पनि खोज्नुभयो, म अब आमा बिमारी भएर आउनु सकिनँ, यो अहिले आएँ भेटघाट गर्नु मेरो दिदीसँग। अनि ढोगेँ, अब ठिकै राजीले राम्रो गर्छु भन्ने आशा छ हामीलाई।
राजीले ऊ शर्मा उपद्ध हुनुभयो, राम्रो दिनुभयो, म खुसी छु।
यो पनि आएछ होइन म टाढादेखि, यो कहाँदेखि आयो?
अनि सबै आफ्नो दाजु
होइन यो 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 यतापट्टिको यो हो त, यता हेर्नु त, यो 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 कुन भाइ हो यो?
त्यो चाहिँ कहाँबाट आएको भाइ हो कि
खान्छु
राजु?
कान्छो त्यो हो,
दाजु के भयो भयो त अहिले जतिखेर रोग गर्छ।
खुसी भएकाले के को रुन्नु भएको, कत्रो दिनमा भेट भएको भनेर रोग हाँस खुसी भएकाले
यो देउबा कि के अरे
यो उता राख्नु त्यसपछि बाबा यो टेबलमा
ओए त्यो
ठकेछ
दिनु
थुक्ने लिएर आमाको त्यो त्यहाँ उयो थुक्ने छ, खकेर आयो जा त।
माला ठकेर
बाबा, यो टपर उता आएको टेबल
मामालाई त्यस्तै छ,
एउटा प्लास्टिक ल्याएर हालिदिनु।
छोरी खानेकुरो ल्याइदेऊ न बुवालाई।
खानेकुरो ल्याइदिने।
हुन्छ त्यसो थुक्दा हुन्छ।
त्यही झोला राखिदिनु
के भयो भयो के जस्तो जस्तो भएको भएको कृष्ण कृष्ण
तपाईँलाई।
कृष्ण कृष्ण राधे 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 श्याम।
के भएको यस्तो कहिल्यै भएन अरे, आज त जिन्दगीमा नभएन अरे,
यसमै हालिदिन्छु
यो प्लास्टिक
मलाई जस्तै भयो आमामा
धेरै वर्षमा लगाएको अरे कि आमा टिका, त्यही भएर
यो आमा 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 थुवा आयो भने यसो थुक्नु ल, यो प्लास्टिक राख्नुपर्छ, उठ्नु सकिँदैन नि त, त्यो बाल्टी बनाउँछ क्या।
लु ठिकै छ, हामी एकदम यो पनि तपाईँलाई हेर्नै आएको हो, राम्रो छ, बस्छ अलिक दिन है।
ल
हस्,
माथिको सेतो प्लास्टिक हालिदिनु पर्यो, आँट्दैन त्यसमा, आँट्छ।
के भएको छ र लुना आमालाई? राम्रो छ त अहिले।
यसपालि त्यस्तो मन भयो
होइन
यसपालि तिहार राम्रो भयो कि नराम्रो भयो?
राम्रो
राम्रो भाइ पनि आयो विदेशबाट, अनि अहिले म पनि आइपुगेँ नि त, अहिले मेरो दिदीको आशीर्वाद लिन आएँ।
आयो भाइ पनि भाइको
राम्रो हो सबैलाई भनेर हामीलाई सबैलाई आशीर्वाद दिनु, तपाईँको आशीर्वाद हामीलाई लाग्छ है।
मामा, माइलो मामा स्पेनबाट आएको मान्छे तपाईँसँग खुसीले रोको।
खुसीले त हामी किन रुन्छौँ नभए हाम्रो दिदी
होइन, धेरै वर्षमा टिका लाउन पाएँ भनेर भएको नि मामालाई बिचरा। अब हामी सधैँ सबैजना हुन्छौँ, मामा हुनुहुन्न
मिठो मिठो कुरा ल्याऊ, सानीलाई बाबालाई देऊ, खाना देऊ ल, सानीलाई मिठो देऊ ल,
जय शम्भु जय शम्भु।
ल नानी ल ल।
कहाँ लाग्यो टिको? माथि कि यहाँ
माथिमा।
माथि लाग्यो जानु, ए मामा जानु त।
माथि जानुभयो दिदी
भर्खर त आउनुभएको आमा अहिले।
हो। अनि दाजुहरू एकछिन बसे, कति कति छिटो आयो?
दाजुहरू एकछिन बसे एक घन्टा
के के कहानी सुनाए
उनीहरूको आफ्नो राम्रो कहानी सुनाउँछन् नि।
जहिले कहानी सुनाइरहेको थिएँ,
होइन, पढेर सुनायो, देउताकै सुनाउँछ,
देउताकै सुन जहिले पनि यहाँ देउताको सुनाइरहेको, तर हामी
सजिलो हुन्छ। कृष्ण कृष्ण भन।
कृष्ण कृष्ण कृष्ण।